नमस्ते, विशेष गरेर आज हामी गाेकणेश्वर नगरपालिकाको समृद्धि विकासमा पर्यटकीय क्षेत्र तारेभिरमा छौँ। दर्शकबिन, आज पहिला कस्तो थियो तपाईँले थाहा पाउँदा?
भयो। पहिला त सानो थियो।
विशेष गरेर तारेभिरको ऐतिहासिक पौराणिक र दीपक कुमार रिसाल गाेकणेश्वर नगरपालिका नगर प्रमुखले कस्तो थियो, कस्तो बनाउनु भयो र स्थानीय बासिन्दा स्वयं हुनुहुन्छ, यहाँको विकास परिवर्तन समृद्धि उहाँले देखेको हेरेको र भएका र अबको नव गोकर्णेश्वरको समृद्धिमा नयाँ एउटा सिर्जना र एउटा समृद्धिका लागि कस्तो कामहरू भयो त, अब पर्यटकीय आकर्षणका लागि मेन के कस्ता कामहरू भए, यिनै विविध विषयमा हामीले स्थानीय सर हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार
सर। हजुरले देख्दाखेरि यो गोकर्णेश्वर वडा नम्बर यो यहाँ जुन तारेभिर अगाडिपट्टि छौँ, के कस्ता संरचनाहरू पहिला थिए, अहिले के के बने र अझै के के बनाउँदै लानुपर्छ होला, कस्तो समृद्धि अब जनता चाहन्छन् र कस्तो बन्यो 4 वर्षमा?
हजुर,
हजुर,
अब हाम्रो 4 वर्षको अन्तर्कालमा अब 2-3 किलो 4 किलोमिटर जति हाम्रो ढलानको कामहरू भयो। अब त्यसको निम्तिमा चाहिँ अझै स्थानीय दाजुभाइ दिदीबहिनीहरू के भन्नुहुन्छ भने हाम्रो क्षेत्र नम्बर 3 मा अब काठमाडौँ जिल्ला भए तापनि एकदम
जस्तो यो तारेभिर चाहिँ पहिला कस्तो थियो, गोकर्णेश्वर नगर प्रमुखजीले चाहिँ कस्तो बनाइदिनु भयो यसलाई?
अब योभन्दा अगाडि पनि अब योभन्दा 10 वर्ष अगाडि पनि अलिकति बाटो अप्ठ्यारै थियो। गाउँलेको सबै जनसङ्ख्या मिल्यो, सबैजना मिलेर सबैको मानवता अनुसारले अब पार्टीगत अथवा सहयोगमा जनताको सहयोगमा सबै यो बाटो यतिसम्म भयो र जनताहरू अब खुसी नै छन्, जनताको पहल पनि छन्।
हजुर हजुर।
तर यहाँको राजनीतिक दलहरू साथीहरूले पनि सहयोग गरिदिनै भएको छ।
अब के बनाउनु पर्छ होला यो तपाईँको क्षेत्रमा, यो तारेभिरको छेउछाउमा अब के बनाउन आवश्यक छ पर्यटक क्षेत्रको लागि?
अब यसको हाम्रो मेन टार्गेट भनेको हाम्रो यो बाटो मेन यो अल्कोचो बाटोलाई पुरा बाटो भइदिनु पऱ्यो ढलान। अनि त्यसको बिचमा तपाईँको सागा बाटोहरू चाहिँ एकदम अप्ठ्यारो, कुनै पनि अब बाइक हिँड्नुलाई मिनटाटो हिँड्नुलाई पनि एकदम अप्ठ्यारो छ। हिउँदो महिनाको लागि अहिले मिनटाटो गाडीहरू गुड्छन्, बाइक पनि गुड्छन् र त्यसमा चाहिँ अब बर्खा लागेपछि चाहिँ एकदम बाइक पनि गुड्न एकदम असम्भव भएको हुने कारणले अब हाम्रो चाहिँ यो सागा बाटो र यो मेन बाटो पनि बन्न पायो भनेको हाम्रो
मेन हाइवे त छँदैछ, अब सानो सानो बाटो पनि बन्नु पर्यो भन्ने विचार छ,
बन्नु पऱ्यो। अब मेन बन्ने विचार छ र यो मेन बाटो पनि अझै 5 किलो जति चाहिँ अब यो अवरोध बाटो एकदम खाल्डो खुल्डी र कुनै ठाउँमा पनि अब यो उमत्तै छ खाल्डो खुल्डी, ढलान गर्नु बाँकी छ। अब त्यस कारणले नै अब बन्छ भनेर आशामा बस्यो आउँछ।
त्यो पनि बनाइदिनु भन्ने आवश्यक। हस् त, न्युज 99 टिभीमा यहाँको विकास भइरहेका र बनिरहेका योजना र अब अझै हुँदै गरेका योजना पनि केही नयाँ अबको यो 1.5 वर्षमा 1 वर्ष 6 महिनाको पिरियडमा नयाँ योजना पनि अब केही बनाइदिनुपर्छ र भइसकेका विकासलाई यी सम्पूर्ण र यो तारेभिरको पर्यटक क्षेत्रको सम्पूर्णमा विचारधारा राखिदिनुको सर धेरै धेरै धन्यवाद।
हस् त नमस्कार।
Thank you.
हस्।
नमस्ते, विशेष गरेर आज हामी गोकर्णेश्वर नगरपालिकाको विकास परिवर्तनमा खेलकुद क्षेत्रले कतिको फड्को मारेको छ त, कतिको व्यवस्थित राम्रो उत्कृष्ट एक्सर्साइज व्यायामका लागि चाहिँ दीपक कुमार रिसाल नगर प्रमुखले के कस्ता काम गर्नुभयो। विशेष गरेर हामी अहिले चाहिँ गोकर्णेश्वर रिसोर्ट सिटी हल यतापट्टि अगाडिपट्टि छौँ। हामीसँग स्थानीय यहाँको जो म्याम हुनुहुन्छ, म्यामले विशेष गरेर बनाउन गरेका कामहरू प्रस्तुत गर्नुहुन्छ। स्वागत छ हजुरलाई न्युज 90 म्याम।
धन्यवाद।
विशेष गरेर यो तपाईँले 4 वर्षमा खेलकुद क्षेत्रमा भएका महत्त्वपूर्ण कामहरू के के छन्, के के भए र कस्तो बन्यो र अब कस्तो बनाउनु पर्छ होला गोकर्णेश्वरमा हजुर खेलकुद क्षेत्रलाई?
अब अहिले हाम्रो यो स्थानीय तहको जुन निर्वाचन भइसकेपछि हाम्रो दीपक उहाँले चाहिँ निर्वाचित हुँदै गर्दाखेरि उहाँले जुन अब चुनावमा चाहिँ आफ्ना अवधारणाहरू राख्नु भएको थियो, म सबै क्षेत्रमा शिक्षा स्वास्थ्यदेखि लिएर यो यातायात सबै कुरामा म विकास गर्छु भनेर जुन पार्टीको एउटा चाहिँ आफ्ना अवधारणाहरू घोषणापत्र जुन दिनुभएको थियो त्यसअनुसार उहाँले चाहिँ एकदम धेरै कामहरू आफूले भनेअनुसार गर्दै गरिरहनु भएको हामीले देखेका छौँ।
1 2 3 4 5 गरेर भन्दाखेरि के कस्ता काम भयो त अहिलेसम्म 4 वर्षमा?
अब जस्तो उहाँ 4 वर्षमा उहाँले यातायातमा बाटो सबभन्दा चाहिँ यो बाटोमा एकदम धेरै चाहिँ विकास गरिरहनु भएको छ। यो भूगोलको हिसाबले पनि हाम्रो गोकर्णेश्वर नगरपालिकाको 9 नम्बर वडा मध्येमा चाहिँ यो 1 नम्बर वडा चाहिँ भूगोलको हिसाबले एकदम विकट छ। त्यही गर्दाखेरि अब यहाँ चाहिँ अब थोरै बजेटले पनि नपुग्ने र धेरै यहाँ चाहिँ अलिक विकट भएको हिसाबले चाहिँ उहाँले पहिला चाहिँ बाटोघाटोलाई नै बढी प्राथमिकता दिनुभएको छ। अब यो सुन्दरी जलको चाहिँ हाम्रो यो 1 नम्बर वडाको उता यो मूलखर्क ओख्रिनी चिलाउने भन्ने ठाउँ छ, त्यहाँ चाहिँ जान असाध्यै विकट थियो। अहिले त्यो बाटोहरू पनि एकदम ढलान गर्ने अनि काहीँ पिच गर्ने ढलान गर्ने त्यस्तो गरिरहनु भएको छ।
जस्तो यो खेलकुद क्षेत्रलाई चाहिँ हजुरले अलिकति बताइदिनुहोस् खेलकुद क्षेत्रका लागि चाहिँ।
खेलकुदमा अब अहिलेको समयमा चाहिँ खेलकुदमा उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ। सुन्दरी जलमै पनि त्यहाँ खेल्ने ग्राउन्डहरू पनि बनाउनु भएको छ, ठुलो ग्राउन्डहरू बनाउनु भएको छ। हामीले त्यहाँ यो खेल बच्चाहरूलाई चाहिँ खेलाडीहरूलाई त्यहाँ फुटबलहरू खेलाउने गर्ने सबै गर्छ। सुन्दरजलमा नै ठुलो ग्राउन्ड बनाउनु भएको छ। त्यसै गरेर त्यसको लागि चाहिँ पहिला हाम्रो मेयर सन्तोष चालिसे हुनुहुन्थ्यो, उहाँले पनि त्यो ग्राउन्ड बनाउन सुरु गरिदिनु भएको थियो र उहाँकै चाहिँ पश्चात गर्दै उहाँ सुन्दरजलमा पनि धेरै ठाउँमा चाहिँ त्यहाँ खेलको ग्राउन्डहरू पनि बनाएको छौँ। अब यो चाहिँ यहाँ पनि यो 1 नम्बर वडैभित्र पर्यो। यो हाम्रो चाहिँ पाथिभरा टोल भन्छ यसलाई, गडोल र पाथिभराको यो बिच भन्छ। यहाँ चाहिँ पहिला एकदम एकदम यस्तै खोल्सो झाडीहरू थियो। अब अहिले नगरपालिका जुन हाम्रो दीपक रिसाल आइसके पछाडि चाहिँ उहाँले यसलाई चाहिँ अब एउटा चाहिँ भिजनसहितको यहाँ अलि अन्तर्राष्ट्रिय लेभलकै बनाउन सकिन्छ कि भन्ने किसिमले यो चाहिँ यहाँ एकदम सम्याउनेदेखि लिएर धेरै कामहरू गर्ने। यहाँ पहिला यहाँ काम गर्दाखेरि हामीलाई यो बफर जोनले अलिकति असहज जस्तो पनि भएको थियो, तर पनि सबै किसिमका चाहिँ कुराहरू मिलाएर उहाँले यो हल बनाउनेदेखि लिएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउँ भनेर चाहिँ गर्नुभएको छ। अब यो अझ बन्दैछ, यसलाई अझ व्यवस्थित बनाउनु पर्ने, यहाँ बाटो बनाउनु पर्ने।
अब के बन्छ लु ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब यो कबल हटमा चाहिँ अब जस्तो टेनिस खेल्नेहरूदेखि लिएर यहाँ धेरै किसिमको खेलहरू हुनसक्छ, हुन्छ यहाँ। अब
अन्तिममा के भन्न चाहनुहुन्छ मेयर साहबलाई, अबको विकास परिवर्तन गोकर्णेश्वरको खेलकुद क्षेत्रको अब के गर्नुपर्छ होला तपाईँले दुई शब्दमा भन्दाखेरि?
होइन, खेलकुद क्षेत्रमा अब हामीले युवाहरूलाई समेट्नुपर्छ होइन। अब स्थानीय तहमै पनि अब हामीले प्रतिस्पर्धा गराउनु पर्यो सबै किसिमका खेलहरूमा, जस्तो टेबल टेनिस भयो, ब्याडमिन्टनदेखि लिएर फुटबल भयो, भलिबल भयो। अब त्यसले चाहिँ अब व्यायाम पनि गराउने हुन्छ होइन। अब सबभन्दा चाहिँ अब युवाहरूलाई समेट्ने किसिमले यस्तै खेलहरूमा चाहिँ अलिक विकास गरेर लेभल बनाउनु पर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ दीपक रिसालज्यूलाई, अबको गोकर्णेश्वरको नमुना गोकर्णेश्वर बन्नलाई अब एक
विकास गर्न धेरै बाँकी थियो, केही विकासै भएको थिएन र यो गएको 4 वर्षबाट चाहिँ यहाँको विकासको लहरहरू त्योभन्दा अगाडि पनि केही सुरुवात त भएको थियो र त्यसपछि अहिले चाहिँ जुन हाम्रो मेयर गोकर्णेश्वर नगरपालिकाको दीपक रिसाल आउनु भएपछि र हाम्रो यसै क्षेत्रका सांसद सन्तोष चालिसेज्यू, सङ्घीय सांसद सन्तोष चालिसेज्यूबाट यो 4 वर्षभित्रमा धेरै चाहिँ यहाँ विकासको फड्कोहरू मारिरहेका छन्। जस्ता खानेपानीका ट्याङ्कीहरू बनेका छन्। यो बाटोहरू चाहिँ गत साल मात्रै गत वर्ष 7 करोड बजेट पर्या हुन सङ्घीय
7 करोड पर्यो केलाई के भन्नको लागि त?
सङ्घबाट, सघन सहरी विकासबाट, प्रदेश सरकारबाट, गोकर्णेश्वर नगरपालिकाबाट गरेर यो हामीले सुन्दरजलदेखि यो ठाउँसम्म चाहिँ पुरै एकदम कच्ची थियो, एकदम अप्ठ्यारो, हिँड्नै गाह्रो थियो र यो चाहिँ पुरै ढलान जोडियो र यहाँबाट यसपालि पनि 6 करोड, अब यता निरन्तर ओख्रिने जाने बाटो 6 करोड चाहिँ परेको छ र यता सहरी विकासबाट फेरि यो मूलखर्क जानलाई चाहिँ 1 करोड रुपियाँ परेको छ। अर्को एउटा 40 लाखको शीर्षक पनि छ। यसरी चाहिँ विकासको फड्को मार्दैछ र यो तरिकाले चाहिँ विकास गर्दै जाने हो भने अब 2 वर्षभित्रमा सायद विकासका पूर्वाधारहरू झन्नै झन्नै पुरा हुने अवस्थामा पुग्छ र हेल्थ पोस्ट, स्वास्थ्य चौकी पनि राम्रो भवन बनिएको छ र राम्रोसँग सञ्चालन भएको छ यो क्षेत्रमा।
बनिसक्छ। हजुर हजुर। अब यो सुन्दरी जल चाहिँ के पर्यटकीय क्षेत्र हजुर?
यो एकदम पर्यटकीय क्षेत्र।
हजुर अलिकति बताइदिनु न के के छन् यहाँ पर्यटकीय क्षेत्र, मेयर साहबले के के गर्नुभयो र अझै यो देशकै नमुना पर्यटकीय क्षेत्र बनाउन के गर्नुपर्छ?
यो पर्यटकीय क्षेत्रमा चाहिँ अहिले हाम्रो यहाँ खासै चाहिँ त्यति पर्यटनको विषयमा काम चाहिँ त्यति भएको छैन, किनभने यो अलिकति अप्ठ्यारो पनि छ। यो राष्ट्रिय निकुञ्जभित्र परे हुनाले अलिकति खुलेर चाहिँ विकास गर्न नपाउने, हरेक चाहिँ कानुन अडचन, बाधा अडचन आउने र यो चाहिँ हाम्रो
यो गोकर्णेश्वरको यो विकास भौतिक पूर्वाधार क्षेत्रलाई हजुर।
यो गोकर्णेश्वर नगरपालिकाको 9वटा वडामध्ये सबभन्दा एकदम अविकसित र एकदम दुर्गम, एकदम पिछडिएको, अरू जिल्लासँग जोडिएको, नुवाकोट सिन्धुपाल्चोकसँग जोडिएको वडा र यो यसको भौगोलिक पनि 8वटा वडाको 34% र यो 1 नम्बर वडा चाहिँ 64% चाहिँ भूभागले ओगटेको भएको हुनाले चाहिँ यो ठाउँमा अलि एकदम तपाईँको शनिबार चाहिँ एकदम मेलै लाग्ने जस्तो किसिमले चाहिँ यहाँ चाहिँ ओहिरो लागिरहेको छ।
अन्तिममा दीपक कुमार रिसाल नगरपालिका प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ, अब कस्तो गोकर्णेश्वर बन्नुपर्छ होला नयाँ?
अब यही तरिकाले चाहिँ उहाँले विकासको चाहिँ रफ्तार चाहिँ बढाउँदै जानुपर्छ र यो चाहिँ उहाँ दीपक कुमार रिसालले अरू नगरपालिकाभन्दा यहाँका नगर यहाँ यो क्षेत्र हाम्रो नगरपालिकामा चाहिँ धेरै सुविधाहरू दिएको छ। किन भन्दाखेरि स्वास्थ्यमा हामीहरूलाई एकदम गाह्रो थियो। एउटा ट्याक्सी ल्याउँदाखेरि हामीले 3500सम्म तिर्नुपर्ने, यहाँ बिरामी लिएर यहाँ आउँदाखेरि 3500 तिर्नु, मेडिकल कलेजदेखि यहाँ आउँदा 3500 तिर्नु पर्थ्यो भने अहिले हामीलाई स्ट्यान्ड बाई एउटा एम्बुलेन्स राखिदिनु भएको छ।
तलबाट
जतिखेर बिरामी परे पनि एम्बुलेन्स लान पाइयो। स्वास्थ्य चौकी यहीँ छ र हामीलाई बिमा चाहिँ नगरपालिकाले तिर्दिएको छ र बिमाको सेवा सुविधा नि पाइरहेको छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ पनि एकदम राम्रो भएको छ र अब यही तरिकाले अब 2 वर्ष चाहिँ राम्रो तरिकाले चाहिँ हामी अगाडि बढ्ने हो भने सबै कुरा चाहिँ सायद विकासका
उहाँ आइकन परिवर्तन भयो तपाईँको अन्तिमको निष्कर्ष?
भएको छ। एकदम दीपक कुमार रिसाल आउनु भएपछि यो हाम्रो नगरपालिकामा यो ठाउँ पनि धेरै विकासले फड्को मारेको छ।
हस् त, न्युज 19 एनपिटिभीमा उहाँ गोकर्णेश्वर नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँले वर्तमान नगर प्रमुख दीपक कुमार रिसालज्यू आएपछि विकास, परिवर्तन, समृद्धि भौतिक क्षेत्रमा भएको राम्रो, सुन्दर, उत्कृष्ट नमुना नगरपालिका बन्न भएका प्रयास योजना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। न्युज 19 परिवर्तन र समृद्धिको बारेमा कुरा गर्न गइरहेछौँ।
धन्यवाद।
स्वागत छ हजुरलाई न्युज 19 टिभीमा।
नमस्कार, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम नारायण श्रेष्ठ। मेरो घर गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 1, म यही मुलखर्कमा पर्छ।
सर, हजुरले देख्दाखेरि यो 4 वर्षभन्दा अगाडि कस्तो थियो, यो गोकर्णेश्वर नगर प्रमुख दीपक कुमार रिसाल आएपछि कस्तो बन्यो र अझै कस्तो बनाउनु पर्छ होला अब यो गोकर्णेश्वरको यो विकास भौतिकपुरा क्षेत्रलाई? हजुर,
यो गोकर्णेश्वर नगरपालिकाको 9वटा वडामध्ये सबभन्दा एकदम अविकसित र एकदम दुर्गम, एकदम पिछडिएको, अरू जिल्लासँग जोडिएको, नुवाकोट सिन्धुपाल्चोकसँग जोडिएको वडा र यो यसको भौगोलिक पनि 8वटा वडाको 34% र यो 1 नम्बर वडा चाहिँ 64% चाहिँ भूभागले ओगटेको भएको हुनाले चाहिँ यो ठाउँमा अलि विकास गर्न धेरै बाँकी थियो, केही विकासै भएको थिएन र यो गएको 4 वर्षबाट चाहिँ यहाँको विकासको लहरहरू त्योभन्दा अगाडि पनि केही सुरुवात त भएको थियो र त्यसपछि अहिले चाहिँ जुन हाम्रो मेयर गोकर्णेश्वर नगरपालिकाको दीपक रिसाल आउनु भएपछि र हाम्रो यसै क्षेत्रका सांसद सन्तोष चालिसेज्यू, सङ्घीय सांसद सन्तोष चालिसेज्यू मार्फतबाट यो 4 वर्षभित्रमा धेरै चाहिँ यहाँ विकासको फड्कोहरू मारिरहेका छन्। जस्ता खानेपानीका ट्याङ्कीहरू बनेका छन्। यो बाटोहरू चाहिँ गत साल मात्रै गत वर्ष 7 करोड बजेट पर्या हुन सङ्घीय सङ्घबाट, सङ्घबाट, सघन सहरी विकासबाट, प्रदेश सरकारबाट, गोकर्णेश्वर नगरपालिकाबाट गरेर यो हामीले सुन्दरजलदेखि यो ठाउँसम्म चाहिँ पुरै एकदम कच्ची थियो, एकदम अप्ठ्यारो, हिँड्नै गाह्रो थियो र यो चाहिँ पुरै ढलान जोडियो र यहाँबाट यसपालि पनि 6 करोड, अब यता निरन्तर ओख्रिने जाने बाटो 6 करोड चाहिँ परेको छ र यता सहरी विकासबाट फेरि यो मूलखर्क जानलाई चाहिँ 1 करोड रुपियाँ परेको छ।
7 करोड पर्यो केलाई के भन्नको लागि?
अर्को एउटा 40 लाखको शीर्षक पनि छ। यसरी चाहिँ विकासको फड्को मार्दैछ र यो तरिकाले चाहिँ विकास गर्दै जाने हो भने अब 2 वर्षभित्रमा सायद विकासका पूर्वाधारहरू झन्नै झन्नै पुरा हुने अवस्थामा पुग्छ र हेल्थ पोस्ट, स्वास्थ्य चौकी पनि राम्रो भवन बनिएको छ र राम्रोसँग सञ्चालन भएको छ यो क्षेत्रमा।
अब यो सुन्दरी जल चाहिँ के पर्यटकीय क्षेत्र हजुर?
यो एकदम पर्यटकीय क्षेत्र।
अलिकति बताइदिनु के के छन् यहाँ पर्यटकीय क्षेत्र, मेयर साहबले के के गर्नुभयो र अझै यो देशकै नमुना पर्यटकीय क्षेत्र बनाउन के गर्नुपर्छ?
यो पर्यटकीय क्षेत्रमा चाहिँ अहिले हाम्रो यहाँ खासै चाहिँ त्यति पर्यटनको विषयमा काम चाहिँ त्यति भएको छैन, किनभने यो अलिकति अप्ठ्यारो पनि छ। यो राष्ट्रिय निकुञ्जभित्र परे हुनाले अलिकति खुलिएर चाहिँ विकास गर्न नपाउने, हरेक चाहिँ कानुन अडचन, बाधा अडचन आउने र यो चाहिँ हाम्रो एकदम पुर्खौँदेखि चाहिँ एकदम यो पर्यटकीय क्षेत्र, यो काठमाडौँलाई चाहिँ एकदम खानेपानीको स्रोत मेलम्ची आउनुभन्दा अगाडि यही क्षेत्रबाट 60% पानी चाहिँ यही बागमती नागमतीबाट चाहिँ पुरा हुँदै आएको र यहाँ चाहिँ अब यो हेलम्बु, लाङटाङ, गोसाइकुण्ड ट्रेकिङ जाने बाटो पनि यहीँबाट सुरुवात हुने भएको हुनाले र यहाँ सुन्दरी माईको मन्दिर, स्यालमती महादेव, बागद्वार, मणिचुर, यो सुन्दरी माई चाहिँ यहाँ भएको र यहाँ झरनाहरू एकदम हेर्न लायकको झरनाहरू भएको कारणले गर्दा यो पर्यटकहरू चाहिँ एकदम आन्तरिक पर्यटक, अहिले चाहिँ बाह्य पर्यटक भन्दा नि आन्तरिक पर्यटक चाहिँ एकदम तपाईँको शनिबार चाहिँ एकदम मेलै लाग्ने जस्तो किसिमले चाहिँ यहाँ चाहिँ ओहिरो लागिरहेको छ।
अन्तिममा दीपक कुमार रिसाल नगरपालिका प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ? अब कस्तो गोकर्णेश्वर बन्नुपर्छ होला नयाँ?
अब यही तरिकाले चाहिँ उहाँले विकासको चाहिँ रफ्तार चाहिँ बढाउँदै जानुपर्छ र यो चाहिँ उहाँ दीपक कुमार रिसालले अरू नगरपालिकाभन्दा यहाँका नगर यहाँ यो क्षेत्र हाम्रो नगरपालिकामा चाहिँ धेरै सुविधाहरू दिएको छ। किन भन्दाखेरि स्वास्थ्यमा हामीहरूलाई एकदम गाह्रो थियो। एउटा ट्याक्सी ल्याउँदाखेरि हामीले 3500सम्म तिर्नुपर्ने, यहाँ बिरामी लिएर आउँदाखेरि, यहाँ आउँदाखेरि 3500 तिर्नु, मेडिकल कलेजदेखि यहाँ आउँदा 3500 तिर्नु पर्थ्यो भने अहिले हामीलाई स्ट्यान्डमा एउटा एम्बुलेन्स राखिदिनु भएको छ।
तलबाट आउँदा
जतिखेर बिरामी परे पनि एम्बुलेन्स लान पाइयो। स्वास्थ्य चौकी यहीँ छ र हामीलाई बिमा चाहिँ नगरपालिकाले तिर्दिएको छ र बिमाको सेवा सुविधा नि पाइरहेको छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा चाहिँ पनि एकदम राम्रो भएको छ र अब यही तरिकाले अब 2 वर्ष चाहिँ राम्रो तरिकाले चाहिँ हामी अगाडि बढ्ने हो भने सबै कुरा चाहिँ सायद विकासका पूर्वाधार भएको छ।
जस उहाँ आइकन परिवर्तन भयो तपाईँको अन्तिमको निष्कर्षलाई।
एकदम दीपक कुमार रिसाल आउनु भएपछि यो हाम्रो नगरपालिकामा यो ठाउँ पनि धेरै विकासले फड्को मारेको छ।
हस् त न्युज 99 टिभीमा उहाँ गोकर्णेश्वर नगरपालिकाको स्थानीय बासिन्दा हुनुहुन्छ। उहाँले वर्तमान नगर प्रमुख दीपक कुमार रिसालज्यू आएपछि विकास परिवर्तन समृद्धि भौतिक पूर्वाधार क्षेत्रमा भएको राम्रो सुन्दर उत्कृष्ट नमुना नगरपालिका बन्न भएका प्रयास योजना राखिदिनु भएकोमा सरलाई नमस्ते। विशेष गरेर आज हामी गोकर्णेश्वर नगरपालिकाको समृद्धि विकास र परिवर्तनमा विशेष गरेर चामुण्डा क्षेत्र विकास संरक्षण कोष यहाँ गोकर्णेश्वर 5 जोरपाटीमा छौँ। हामीसँग यो मन्दिरको बारेमा विकास परिवर्तन र विशेष गरेर दीपक कुमार रिसालज्यूले गरेका काम योजनामा एउटा यो पर्यटकीय क्षेत्र पनि हो। त्यसैमा उहाँले कस्तो थियो, कस्तो बनाउनु भयो र अझै कस्तो बनाउनुहुन्छ यही विषयमा विशेष कुराकानी गर्नेछौँ। स्वागत छ न्युज 99 एनपिटीमा। हजुर,
नमस्कार।
विशेष गरेर गोकर्णेश्वर नगरपालिका मेयर साहबले यो पर्यटकीय क्षेत्र चामुण्डा क्षेत्र विकासलाई कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाउनु पर्छ हजुर?
अब कस्तो थियो भन्दाखेरि पहिला चाहिँ अब मन्दिर आकारको पनि थिएन, एउटा धारो आकारको थियो र त्यसलाई बिस्तारै बिस्तारै अब हाम्रा अग्रजहरूले, विभिन्न अग्रजहरूले चाहिँ अब सुधार गर्दै गर्दै यहाँसम्म आउँदाखेरि अहिले दीपक रिसालको नेतृत्वमा चाहिँ अब यो चाहिँ यतिसम्म बनाएको छ। अब यसलाई पनि अझ बन्ने क्रममै छ र यहाँका जनताहरूले पनि आफूले सक्दो सहयोग गरिरहेका छन् र साम दाम दण्डभेद भन्छ नि, तिनटै कुराबाट गरिराखेका छन्। यो हामीले बुझेका पनि छौँ, हामीले देखेका पनि छौँ र यहाँका जति पनि भक्तजनहरूले चाहिँ जो सके सहयोग पनि आइराखेको छ।
कति उहाँले चाहिँ खास मेयर साहबले चाहिँ कति परिवर्तन ल्याउनु भयो यसलाई? मेन
मेयर साहबले अब अहिले हेर्नुहोस् न, यो देखिरहेको छ, मन्दिरै पुरै बनिरहेको छ।
मन्दिरै पुरै बनाइदिनु।
यो मेयर
यो कस्तो लाग्दैछ तपाईँलाई पहिला र अहिलेमा कतिको यो चामुण्डा क्षेत्र अलिक समृद्धि आयो, राम्रो भयो, उत्कृष्ट भयो, कस्तो लाग्छ? पुरातात्विक विषयलाई समेटेर कस्तो कतिको अगाडि बढिरहेछ त?
अब हामीले पुरातात्विक विभागको यो जुन संरचनाहरूलाई सकेसम्म मास्न दिएको छैनौँ। यो चाहिँ ऐतिहासिक हुनुपर्छ र रहिरहनुपर्छ भन्ने कुरामै हामी गइरहेका छौँ।
हजुर,
यो सकेसम्म यसलाई जोगाउनुपर्छ भनेर।
5 नम्बर क्षेत्रमा चाहिँ पर्यटकीय क्षेत्र अन्य विकासमा चाहिँ के कस्ता भयो अलिकति 1 2 3 गरेर बताइदिनुहोस् न हजुर।
5 नम्बर क्षेत्रको त अब पुरै त म भन्दिनँ, मेरो वडाको चाहिँ अब त्यति विकास भएको छैन भन्नु नि मिल्दैन, भएको छ, भएछ।
भयो, के के भयो त लु त?
अब जुन अब जसलाई इच्छा लाएर आफूलाई यो समस्या पर्यो भनेर जाँदाखेरि मेयर साहबले कसैलाई पनि त्यो उ गर्नु भएको छैन।
भएको छ। अब के भन्नुहुन्छ अन्तिममा अझै यहाँको व्यवस्थित राम्रो आधुनिक गर्नलाई चामुण्डा क्षेत्रलाई अब के गर्नु पर्ला?
अब यो यहाँ समिति पनि छ, अब समितिले चाहिँ तपाईँको गुरु योजना बनाइराखेको छ। अब यहाँ हाम्रो कार्य समिति पनि छ, तिनीहरूकै उसमा चाहिँ पहलमा अब काम भइरहेको छ।
अन्तिममा अबको विकास, अबको गोकर्णेश्वरको समृद्धि विकासमा के गर्नुपर्छ होला? तपाईँहरू स्थानीय हुनुहुन्छ, तपाईँहरूको सुझाव सल्लाह के छ मेयर साहबज्यूलाई, के गर्नुपर्छ अब गोकर्णेश्वरलाई?
अब गोकर्णेश्वरलाई अब अलिकति स्वास्थ्य क्षेत्रमा पनि सुधार ल्याउनु पर्यो र आज यहाँ पिछडेका वर्गहरूलाई पनि अलिकति सुधार ल्याउनु पर्यो विकास माथि लानलाई, होइन। र यहाँ अब बाटाघाटाहरू त लगभग धेरै सुधार भइसकेका छन्, अब अलिअलि बाँकी छन्, त्यसलाई पनि अलिकति प्राथमिकतामा राख्नु पर्यो।
हस् त न्युज 99 टिभीमा यहाँको विकास परिवर्तन समृद्धिका लागि आफ्नो विचारधारा राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विशेष गरेर आज हामी चामुण्डा विकास यो संरक्षण यो मन्दिरमा छौँ। दर्शक विशेष गरेर यहाँको विकास परिवर्तनमा हाम्रो यहाँ हजुरआमा हुनुहुन्छ, उहाँले।
हजुर
नमस्ते हजुर, हजुरको नाम?
नमस्ते। नाम कुन्ती घिमिरे।
यो लाखबत्ती बाल्न चामुण्डा मन्दिरमा आउनुभयो, तपाईँलाई धेरै मन्दिर छोडेर यहाँ आउनुभयो, कस्तो लाग्छ, कतिको विश्वास भरोसा लाग्छ यहाँ?
होइन राम्रो।
यो मेयर साहब दीपक कुमार रिसालजी हुनुहुन्छ नि, उहाँले यो मन्दिर पहिला र 4 वर्ष अगाडि र अहिलेमा कतिको परिवर्तन आयो,
हजुर अहिले धेरै परिवर्तन भइसकेको छ।
के के आएछ भन्नु पर्यो 1 2 3 गरेर।
अब के के आयो भन्नु, अब यो
के बन्यो त यहाँ, के बन्यो त्यो हो त भन्नु पर्यो।
पहिला यहाँ चामुण्डा मन्दिर बन्यो, स्थापित भयो।
पहिला कस्तो थियो तपाईँले थाहा पाउँदा?
पहिला त सानो थियो,
अहिले राम्रो कि पहिला राम्रो?
अहिलेको राम्रो, अहिलेको राम्रो हेर्नु।
अहिलेको राम्रो। अनि अब यो अरू के छ तपाईँले अब यहाँ केही विशेष कामका लागि आउनु भएको छ, तपाईँ स्थानीय पनि हुनुहुन्छ, अब यो लाखबत्ती बाल्नु भएको छ, यसको उद्देश्य के छ हजुरको?
हजुर हजुर हजुर, अब उद्देश्य अब के हुनु, राम्रै होला भनेर गरिराखेको हो।
माग चाहिँ के छ लाखबत्ती बालेपछि?
उहाँ छोरीले बाल्नुभएको राखवती, मेरो जेठो छोरी, हजुर उहाँले बाल्नुभएको।
जेठो छोरी। अब तपाईँलाई एउटा कुरो, यो गोकर्णेश्वर तपाईँले थाहा पाउँदा कस्तो थियो र अहिले कतिको विकास भयो जस्तो लाग्छ यो 4 वर्षमा?
अहिले त धेरै परिवर्तन भइसक्यो।
बाटोहरू के केमा भएछ? यसो हस्पिटलतिर जाँदा, यसो मन्दिरतिर आउँदा
होइन होइन, बाटो पनि परिवर्तन भयो, सबै थरी मन्दिर पनि परिवर्तन भयो।
भयो परिवर्तन?
अब यहाँ ढुङ्गा छाप्दै हुनुहुन्छ उहाँहरूले, राम्रो छ। अब यो पर्खाल लगाइदिनु भयो चिफ साहेबले, तल चिफले लगाइदिनु भयो।
हजुर हजुर, मेयर साहबले। विशेष गरेर आज हामी गोकर्णेश्वर नगरपालिकाको समृद्धि, विकास र परिवर्तन र व्यवस्थित र स्मार्ट शैक्षिक व्यवस्थित गर्न, शिक्षाको गुणस्तर र प्रविधिसहितको शिक्षालाई व्यवस्थित गर्न विशेष गरेर गोकर्णेश्वर नगरपालिका नगर प्रमुख दीपक कुमार रिसालज्यूले कस्तो थियो, कस्तो गर्नुभयो? विशेष गरेर हामी चामुण्डा माध्यमिक विद्यालयमा जोरपाटीमा छौँ। हामीसँग यो स्कुलको प्रभाव हुनुहुन्छ। शिक्षालाई व्यवस्थित, आधुनिकीकरण र गुणस्तर बनाउन के कस्ता काम भए र अब के के हुँदैछन्, यिनै विविध विशेष विषयवस्तुलाई समेटेर हामी विशेष स्वागत छ हजुरलाई न्युज 9 टिभीमा। हजुर, विशेष गरेर यो चामुण्डा माध्यमिक विद्यालय हिजो कस्तो थियो 4 साल अगाडि, यो दीपक कुमार रिसाल नगर प्रमुख आएपछि यहाँको पढाइ क्वालिटी, प्रविधिसहितको विभिन्नमा कस्तोबाट कस्तो परिवर्तन भयो र अब कस्तो बनाउनुपर्छ होला?
नमस्ते सर। दीपक कुमार रिसाल नगर प्रमुख भएर आउँदा यो विद्यालय भर्खर नमुना विद्यालयको रूपमा स्वीकृत भएको थियो।
हजुर,
यसका गतिविधि र कार्यक्रमहरू 4 सालभित्र सबै कुरा सम्पन्न गर्दा अहिले यो विद्यालय भौतिक रूपमा सम्पन्न भएको छ। प्राविधिक शिक्षाको रूपमा कम्प्युटर, होटल म्यानेजमेन्ट जस्ता सिप विकासका कार्यक्रमहरू यहाँ 11 र 12 मा सञ्चालित छन्। अनि त्यसपछि हामीले यहाँ चाहिँ शिक्षकहरूको तालिम, विद्यार्थीका गुणस्तरको सिप विकासका कार्यक्रमहरू, अनि हरेक विद्यार्थीलाई हामी स्कुल स्कुलमा पढाउन पठाउँछौँ, बैङ्कहरू भिजिट गराउँछौँ, सेयर मार्केटहरू भिजिट गराउँछौँ। विद्यार्थी पढाइको अतिरिक्त विद्यार्थीलाई सिप विकास गर्दै गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छौँ। यसको सबै नेतृत्व नगरपालिकाको नेतृत्वका हिसाबले हाम्रो नगर प्रमुख दीपक कुमार रिसालले गरिरहनु भएको छ। उहाँको मार्गदर्शनले हाम्रो विद्यालय प्राप्त भयो।
मैले के के बनाइदिनु पर्यो? 1 2 3 4 5 गरेर तपाईँले ठ्याक्कै भन्नुपर्दा के के काम गरिदिनु भयो यो बताइदिनुहोस् अब।
उहाँले एउटा मास कम्युनिकेसनको भित्र म जो स्टुडियो देखाउँछु तपाईँलाई, उहाँले त्यो उहाँको कार्यकालमा त्यो हल बनेको छ, उहाँको कार्यकालमा सरस्वती मन्दिर बनेको छ, यो मञ्च बनेको छ, यो भवनको तला थपिएको छ, त्यो भवनको तला थपिएको छ, यसको तला थपिएको छ, यो तला थपिएको छ, यो सिङ्गल टोयलेटको पुरै भवन बनेको छ।
हजुर, यतापट्टिको। हजुर,
भौतिक हिसाबले यो स्कुल सर्वसम्पन्न नमुना विद्यालयको रूपमा विकसित भएको छ।
हजुर हजुर,
उहाँको कार्यकालका हिसाबले चामुण्डा माविले एकदम फड्को मारेको देखिन्छ, एकदम राम्रो छ।
जस राम्रो छ। के भन्न चाहनु, अब के गर्नुपर्छ नेपालको जनता अर्थात् यो हाम्रो भावी कर्णधार विद्यार्थीहरूको सोचमा चाहिँ अब प्रविधिसहितको शिक्षा कस्तो बनाउनुपर्छ होला? तपाईँ यो स्कुलको प्र पनि हुनुहुन्छ, अबको शिक्षा कस्तो आवश्यक छ?
पहिला प्र चाहिँ दक्ष हुनु पर्यो, प्रको ध्येय र लक्ष्य किटान हुनु पर्यो, त्यो अनुसार नगरपालिकाको नेतृत्वले सबल नेतृत्व हुनु पर्यो। त्यो दुईटाको संयोजनबाट स्थानीय विकासले त्यो स्कुलहरूलाई राम्रो ध्यान दिनु पर्यो। अहिले सामुदायिक विद्यालयको जो वितृष्णा छ त्यो वितृष्णाको बापत यो चामुण्डा माविले चिरेको छ। यहाँ भर्ना गर्दा पनि प्रवेश परीक्षा लिएर भर्ना गर्ने गरेको छ। हामीले 5जना विद्यार्थी लिनलाई 100 जनाको फारम आइपुग्छ, 95 जना बाहिर पठाएका छौँ। जति पनि विद्यार्थीले राख्न सकिँदैन। अहिले हामीसँग 2200 बच्चा छन्। यो सबैको परिणति भनेको नगर, स्कुल र सबै नेपाल सरकार सबैको संयोजन मिलेको हुनाले हामी अहिले फुल फुले चाहिँ फुलिराखेका छौँ।
अन्तिममा अब के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई, अबको परिवर्तन समृद्धिमा कस्तो के गर्नुपर्छ होला?
उहाँको अब परिवर्तन र समृद्धिमा चाहिँ गुणस्तरीय कुराको सिङ्गो गोकर्णेश्वरको लागि चाहिँ शैक्षिक विकास गर्न जसरी स्वास्थ्यमा विकास भयो, अलि योजनाका साथ हामी जानुपर्नेछ।
हजुर हजुर,
त्यसो गर्नलाई हाम्रो पनि भूमिका अलि महत्त्वपूर्ण बनाउनु पर्नेछ। सबै एकैचोटि वात्त आउँदैन। एउटा प्लान 5 वर्षको प्लान बनाउन पाएदेखि त्यो प्लान अनुसार वर्ष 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 दिनमा काम गर्न पाएदेखि एउटा विद्यालय होइन, समग्र जसरी स्वास्थ्यको गोकर्णेश्वरको उत्थान भयो, शैक्षिक पनि त्यसरी उत्थान गर्न सकिन्थ्यो। भर्खर सुरुवात भएको छ शैक्षिक क्षेत्र पनि, अझ यसलाई अगाडि बढाउन चाहिँ एउटा सर्वपक्षीय सर्व जानकारहरूको विद्वानहरूको एउटा सानो सानो भेला बैठक राखेर एउटा प्लान बनाउन पाएदेखि चाहिँ त्यो प्लान लागू गर्न सकिन्थ्यो, त्यसमा हाम्रो मेयर साहबको नेतृत्व अझ सबल हुन्थ्यो, अझ अगाडि बढ्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।
हस् त न्युज 99 एनबिटिभीमा विशेष गरेर गोकर्णेश्वर नगरपालिकाको शिक्षालाई व्यवस्थित आधुनिक र सरकारी स्कुलको गुणस्तरलाई राम्रो व्यवस्थित र नमुना स्कुल बनाउनका लागि विशेष गरेर चामुण्डा माध्यमिक विद्यालयमा यहाँको नगर प्रमुख र प्रहर र सम्पूर्ण यहाँको शिक्षा गुरुहरूले गरेका अभिभावकज्यूहरू र सम्पूर्ण रूपले स्टाफहरू सम्पूर्णले गरेका काम योजना र एउटा उदाहरण राम्रो सफासुग्घर उत्कृष्ट चामुण्डा माध्यमिक जुन गोकर्णेश्वरमा देख्न पाइएको छ, एकदमै खुसी लागेको छ।
अभिभावकहरू, स्टेक होल्डरहरू,
र यस्तै फेरि विकास परिवर्तन र शिक्षाको गुणस्तर व्यवस्थित आधुनिकीकरण र विविध कुरालाई लिएर फेरि आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्, thank you very much.
तपाईँले केही शब्द बोल्ने।
विशेष गरेर आज हामी गोकर्णेश्वर नगरपालिकाको भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पिच, ढलान, विशेष गरेर यो पुल बनिरहेछ, पक्की पुल, यतापट्टि सानो पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुल र यसमा कतिको चाहिँ अहिले जनतालाई सेवा सुविधा यात्रा गर्नलाई कतिको अब सहज होला, पहिलाको र अहिलेको अवस्था कतिको विकास परिवर्तन भइरहेछ। गोकर्णेश्वर यो हाम्रो ठाउँको यहाँको 8 नम्बरको विकास परिवर्तनमा यहाँको बुद्धिजीवी यहाँको सर हुनुहुन्छ, उहाँले यहाँको विकास परिवर्तनको बारेमा केही विशेष कुराकानी गर्छु। स्वागत छ हजुरलाई न्युज 19मा सर।
नमस्ते। हजुर, मेरो नवराज ढकाल।
हजुरको परिचय? हजुर, नवराज ढकाल चाहिँ तपाईँले थाहा पाउँदाखेरि यो पुलबाट अहिले यो बनिँदैछ, तपाईँलाई कस्तो लागिरहेछ? यो पुलबाट चाहिँ यहाँ गोकर्णेश्वरका जनताले वारिपारी यात्रा गर्दा अब सहज होला पहिलाको भन्दा?
सहज हुन्छ।
यहाँ तपाईँले देख्दाखेरि के के विकास परिवर्तन भयो जस्तो लाग्छ? तपाईँको 8 नम्बरमा भएको परिवर्तन 4 वर्षमा के कस्ता आयो होला? 4 वर्षमा
परिवर्तनहरू धेरै राम्रो भएको छ।
1 2 3 गरेर गनेर भन्दा चाहिँ के कस्ता आयो हजुर?
1 2 3 गरेर अब यो अब पुलमा चाहिँ हामी अब बाढी आउँदाखेरि हिँड्न सक्दैनौँ। मान्छे गाडी हिँड्दाखेरि चाहिँ अब मान्छे गाडी हिँड्दाखेरि मान्छे हिँड्न मर्ला भन्ने डर छ।
यहाँ त्यस्तो डर छ
अब बाढीहरू चाहिँ माथितिर आएर हाम्रो चाहिँ अब यहाँ व्यापार बिजनेसहरू ठ्याप्पै नै भएको छ।
यसले गर्दा? अब यो बनेपछि चाहिँ कतिको चाहिँ तपाईँहरू हर्षित हुनुहुन्छ त?
यसले यो पुलले गर्दाखेरि अब यो बनेपछि त होला भन्ने आश लागेको छ।
जस यो सम्पन्न भयो भने त्यो अवस्थाबाट गुज्रिएर यो अलि राम्रो अवस्था आउला भन्ने छ। अरू तपाईँले यो बाटो, पुल, पिच, ढलान, यहाँ अरू तपाईँले देखेका विकास के कस्ता छन् त 4 वर्षमा?
आउला भन्ने छ। अरू सबै राम्रै भएका छन्। अब सबै हाम्रा कति बाटाहरू पनि ढलान भएका छन्, पिच भएकै छन्।
हजुर हजुर
अब यो हाइवे रोडमा चाहिँ अब भैँसी बस्ने हाल जस्तो थियो, अहिले चाहिँ एक वर्ष भयो राम्रै भएको छ।
यो भयो। अब बत्तीको पनि कुरा राख्नुहोस्, बत्ती एउटा
अब बत्ती चाहिँ अब हामीहरूको यहाँ चाहिँ अब मेयर साहबले चाहिँ अब यसो बत्तीहरू चाहिँ सर राखिदिनुहुन्छ कि भन्ने आश लागेको छ।
कतापट्टिको?
यतापट्टि साइड उतापट्टि छ, यतापट्टि लाइन चाहिँ राखेको छैन।
यहाँ बत्ती लगाइदिनु भयो। अरू के छ? अरू हजुरहरूको अब नयाँ माग, अब 1 वर्ष 6 महिनामा के विकास आउनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई चाहिए पुल हो, पुल चाहिँ राम्रै भएको छ।
पुलै चाहियो।
अब पुलै चाहिए हो यो ठाउँमा, मुख्य चाहिँ पुलै हो।
मुख्य त पुलै।
यस यो पुल बनाइदिनु भएकोमा के भन्न चाहनुहुन्छ त मेयर साहबज्यूलाई?
अब अलिकति यो खानेपानी धेरै धेरै धन्यवाद चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन त?
अब यो चाहिँ हाम्रो यो खानेपानीको पाइपले गर्दाखेरि हाम्रो अलिक डिस्टर्ब भइरहेको छ, भइरहेको बाटाहरू बिग्रिरहेका छन्,
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
पैदल हिँड्ने मार्ग बाटाहरू अरू सबै ठिकै राम्रै छ।
अन्तिममा अबको 1 वर्ष 6 महिनामा के गर्नु पर्यो होला यहाँ तपाईँको वार्ड नम्बर 8 का लागि अब परिवर्तन के चाहनुहुन्छ?
अब खोइ अब सुनेसम्म चाहिँ ऱ्याप्टिङहरू चलाउने हेन तेन यता यता के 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 भनिरहनु भएको छ, सुन्नमा आएको कुरो हो, चलाउला नि, हेरिएला देखिएला।
हजुर। हवस् त न्युज 99 टिभीमा गोकर्णेश्वर वार्ड नम्बर 8 को यो पक्की पुल अगाडिपट्टि देखिराख्नु भएको थियो। सानो पुलबाट यो बनाइदिएकोमा स्थानीयले निकै सजिलो होला। अबको दिनमा यात्रा हरेक चिजमा चाहिँ अप्ठ्यारोबाट सजिलोतिर चाहिँ जान सकिन्छ यो पुलबाट र यति उहाँहरूले चाहिँ यो खुसी हुनुहुन्छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।